ल चौका दाउ मेरो कति राख्ने हो? ल राख्नु, आएको बात छैन।
ल 10,000 हाल्नु।
ल 10,000 राख्ने। ल
10,000 मैले पनि।
ल म पनि 10,000। ल
ल चौका।
होइन, पन्जा पन्जा।
पन्जा यता हो।
ल पन्जा लैजाउँ।
ल 10,000।
ल
ल
ल म 10,000 हान्छु है।
ल दसैँ, ल यसमा दसैँ छ। ल
पाँचै ठाडा।
होइन, छक्का छक्का छक्का। ल तिरौँ 10,000।
ल
तपाईँले भन्नु, तपाईँले हाल्नु।
ल
एउटा खाए मात्र।
दसैँ हाल्नु। ल
ल ल तपाईँ ल।
ल दसैँ हाल्नु।
मेरो पनि दसैँ हाल्नु।
ल दसैँ ल।
चौका।
छक्का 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 ल छक्का ल्याउनु छक्का छक्का।
धरबिनजी, तपाईँले 3 लाख हालिसक्नुभयो, तपाईँको भागमा आज दाउ छैन के? यस्तै तालो हो भने घर खेत जान बेर छैन। उठ्नुहोस्, खालबाट उठ्नुहोस्।
बासी भात तँ मलाई यहाँ जुवा खेल्न तैँले पैसा हालिदियो बासी भात कि मैले तेरो बाउको पैसा ल्याएर खेलेको छु? तँ जा त्यो भात।
हेर्नुहोस्, भोलि त्यो हारेको अनुहार रुँदै गरेको चाहिँ हेर्न नपरोस्।
यो चाहिँ किन किन्लिस्?
जितेपछि जितौरी दिन्छु भन्नुभयो होइन?
जितेको छु त मैले, हारे देखिनस्?
म गएपछि फाट्टै जित्नुहुन्छ कि, त्यसैले अग्रिम जितौरी है, अग्रिम
ल राख्नु राख्नु, ल राख्नु।
ल 1 लाख
ल ल लाख लाखै हालिदिनु।
लाख लाखै ल।
चौका।
छक्का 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 मारे है, मारे मारे, छक्का छक्का मारे मारे। ल है।
मलाई विश्वास थियो तिम्रो फोन आउँछ भनेर, नभन्दै आयो। साह्रै खुसी लाग्यो।
मैले तपाईँलाई बुझ्न सकिनँ या तपाईँले मलाई बुझाउन सक्नु भएन, त्यो त मलाई थाहा भएन, तर तपाईँ मेरो लागि पर्फेक्ट हुनुहुन्थ्यो भनेर बल्ल अहिले थाहा हुँदैछ मलाई।
हाय हाय, तिम्रा शब्दले मेरो मुटु नै हल्लाइदियो। तिमीलाई पाउन म सब थोक गुमाउन तयार छु। भन के गर्नु?
अरू त त्यस्तो केही होइन, सहरमा मलाई पढाउँदाखेरि बा आमालाई 5 लाख रुपियाँ ऋण लागेको थियो, त्यति तिर्दिन पाएदेखि मलाई पनि आनन्दै हुन्थ्यो, आफ्नो सुरु गर्न पाउँथेँ।
So sweet. कति सानो डिमान्ड, कति सानो डिमान्ड। ल त्यो ऋण म तिर्दिन्छु।
कहिले?
तिम्रो काकासँग 5 लाख छ, मागेर लैजाऊ। दिनु भएन भने म फोन गरिदिन्छु। अनि सुन न, यो खुसीको कुरा म मेरो बुवा आमालाई सुनाऊ?
सुनाउन त सुनाउनु, तर हामी बिहा चाहिँ 2 वर्षपछि मात्रै गर्छौँ।
किन?
रिठेलाई ब्रेकअप दिन पनि त अलि समय त लाग्छ नि।
ल त्यसो भए तिमीलाई ब्रेकअपको लागि 2 महिना भयो।
म लोकसेवाको तयारी गर्दैछु, नासुमा नाम निस्केपछि मात्रै म बिहे गर्छु। सुन्नु न, यो कुरा चाहिँ तपाईँ र म बिच मात्रै भयो है। मेरो मोबाइलमा चार्जै छैन, 2% मात्रै छ। तपाईँ छिटो घर आउनु है, राख्छु अहिले।
ल बाई।
रिठे।
चुप! माया गर्छु भनेर मेरो जिन्दगीमा आइस, 2 दिनको खुसी दिस, सँगै मार्ने बस्ने सपना देखाइस, आज आएर औकात पनि देखाइस होइन? मेरो जीवनसँग खेलेर के पाइस? के पाइस?
रिठे, म तँलाई भन्ने नै वाला थिएँ।
के भन्नेवाला थिइस्? आजसम्म जे जे भयो भयो, तँ आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु, हाम्रो सम्बन्ध सकियो, यही भन्नेवाला थिइस्?
त्यस्तो होइन।
के चाहिँ हो त?
तैँले सुनेको सबै गलत हो।
मैले सुनेको गलत, म मान्छे गलत, मेरो माया गलत, तेरो लागि मै गलत, यति धेरै गलत रहेछु त किन नजिक भइस? टाइम पास गर्न?
मेरो कुरा त सुन।
अब सुन्न बाँकी के छ? के छ? मैले त मायालाई आफ्नो जिन्दगी ठानेको थिएँ, तैँले त 2 दिनको रमाइलो ठाने रहेछस्। आजबाट माया प्रेममा भरोसा टुट्यो। अलविदा।
आफ्नो कुरा सुनाएपछि अरूको कुरा पनि सुन्नुपर्छ भन्ने थाहा छैन तँलाई?
अब सुन्न बाँकी के छ?
अब सुन्न बाँकी के छ?
धेरै कुरा छ, मैले यो सब मेरो लागि गरेको होइन।
तेरो लागि नगरे कि भए कसको लागि गरिस्? कसको लागि गरिस्?
काका के भयो, किन रुनु भएको?
म बर्बाद भएँ छोरी, म बर्बाद भएँ, मलाई माफ गर छोरी।
के भयो के त्यो त भन्नु न पहिला काका।
त्यो दिपक बाबुले राख्न दिएको 5 लाख रुपियाँ दाम मैले जुवा खेलेर सबै हारेँ छोरी।
भगवान, अर्काको पैसाले त्यसरी किन जुवा खेल्नु भएको त? अब त्यत्रो 5-5 लाख रुपियाँ कहाँबाट ल्याएर तिर्ने?
आजभोलि मेरो ठेक्का पट्टाको काम पनि केही पनि चलेको छैन। झन् बुढेसकालमा बिहा गरेर ल्याएको त्यो श्रीमती असाध्यै खर्चालु रहेछ। अस्ति तिजमा मात्रै 3 लाख खर्च गरिदिए। त्यो पैसाले जुवा खेल्यो भने केही राम्रो होला, केही आम्दानी होला भनेर खेलेको सबै हारे छोरी मैले। अब म बाँच्दिनँ छोरी, म मर्छु।
कहाँ मर्ने कुरा गरे, खुरुको घर हिँड्नु।
कुन मुख लिएर घर जाउँ छोरी? त्यो दिपक बाबुले त्यो पैसा माग्यो भने कहाँबाट ल्याएर दिनु मैले? म बाँच्दिनँ छोरी, म बाँच्दै बाँच्दिनँ।
जब 5 लाखको लागि ज्यान फाल्नुहुन्छ तपाईँ?
अनि के गर्नु त छोरी, यो झगडा विषयले 5 लाख चोरेर लिएर गएर जुवा खेलेर हार्दियो भने मेरो इज्जत कहाँ जान्छ? मलाई बचाउ छोरी।
काका म छु त, अब जे गर्नुपर्छ म गर्छु,
जे गर्नु छ गर मेरो छोरी।
चिन्ता नगर्नु काका। म
त्यत्रो 5 लाख रुपियाँ पैसा खाएपछि त्यो दिपकले तँलाई त्यसै छाड्छ?
मैले 2 वर्षको भाका त्यसै राखेको होइन। 2 वर्षभित्रमा काकाले यताउति जसरी भए पनि त्यसको 5 लाख रुपियाँ तिर्दिन्छ। त्यसपछि म त्यसमा बिहा गर्दिनँ।
तिजको दिन त मेरो घरबाट गएपछि मलाई दिपकले फोन गरेको थियो।
के भन्यो त्यसले? खुब शङ्का गर्थिस् त, त्यो दिपक त घर गएछ,
हो र?
घरमा कोही पनि छैन, म गएन होइन।
ल हेलो।
म तेरो काल बनेर यहाँ बाटोमा ढुकेर बसेँ, तँ भने अर्कै बाटोबाट घर पुगेछ छैन? ओके, कति दिन लुकेर हिँड्छस् यहीँ? अब भेटेपछि तँलाई च्वाट्टै पार्छु।
त्यसले तेरो बाटो ढुकेर बसेको छ भनेर कसरी थाहा भयो?
कहाँबाट थाहा पाउनु यसले? मैले फोन गरेर यो बाँच्यो, नत्र भने मर्थ्यो।
त्यस्ताको जालमा अब कोही पनि फस्नेवाला छैन। रिठे काका घरमा आयो कि म हेर्छु है।
रिठे, तेरो ज्यान मैले बचाएँ, अब मलाई कसले बचाउने?
तँलाई म बचाइहाल्छु नि, के गर्नु पर्यो तेरो लागि भन्न मैले।
मलाई एकदमै मासु खानु मन लाग्यो, मासु खुवान त गुन्द्रुक साँधेर।
काका के गर्नुभएको?
देखिनुहोस्, योगा गरेको, योगा।
सास फालेर मात्र योगा हुँदैन काका, दिमागको फोहोर पनि फाल्नु पर्यो। यसो कुखुरालाई चारो हाल्नु भनेको कुखुरै देखिन। कुखुरो कहाँ गएछ काका?
कुखुरो ए यहाँभित्र गयो,
ए कुखुरो तपाईँको पेटमा गयो भए चारो मुखबाट ओहेर दिउ।
मुखबाट मात्रै किन नाकबाट पनि हाल्दैन। यसो योगा गरेर फिट हुँ भनेको घरमा योगा गर्ने वातावरण नै छैन।
कहाँ गयो त कुखुरा? काली, बागमती, कुखुरालाई चारो हाल्नु भनेको कुखुरै देखिन। तिमीले छोडे हो? होइन, कुखुरा तिमीले छोडेको हो भनेर सोधेको के?
लो किन नबोले?
भाले त अस्ति दर खुवाउँदाखेरि हामीलाई मासु पुगेन, त्यही भएर हामीले काटेर खायौँ।
बाबा, अनि त्यो कालो पोथी?
रिठे दिदीलाई भेट्न जान लारेछ।
ए, मैले रिठे कहाँ जान्ला भनेर सोधेन, त्यो कालो पोथी चाहिँ खोइ?
त्यही त भन्दैछु त, रिठे दिदीलाई भेट्न जान लारेछ, अनि दर खुवाउनु पर्यो भाउजू, पैसा पनि छैन, मासु पनि खुवाउनु पर्ने भन्यो, त्यही पोथी भयो भने दिनु भन्यो, लिएर गयो रिठेले।
होइन के भन्छ यो? त्यो त उन्नत जातको पोथी हो। 20वटा अन्डा ओथाएर दियो भने 20वटा भाले कोराल थियो।
ल हो र?
के ला हो र भने यत्रो यत्रो आँखा बनाएर हेरेको, खुर्कन गएर कुखुरा लिएर, कुखुरा लिएनस् भने त यहाँ आउनु पर्दैन नि।
त्यो रिठेले दिदीलाई दरै नखुवाइकन आयो रे भन्ने सुनेको थिएँ, त्यसले कुखुरो पनि ल्यायो होला, म लिएर आइहाल्छु बुढो।
म लिएर आइहाल्छु नि बुढो।
हेर भतिज, यो बागमतीलाई बुढी भनेर बसिस् भने तैँले दुःख पाउँछस्।
अनि म के गरौँ त काका?
हेर, यत्रो वर्ष भयो बच्चा पनि भएन, फेरि मान्छे पनि चोथाले चाहिँ। यसलाई पार्पाचुके गरेर अर्कीले।
मलाई काका पनि त्यति ठिक लागेको छैन, पार्पा चुकी गरेर काका पनि अर्को ल्याउँ त।
सडेल।
ल कोदालो बोकेर कहाँ हिँडेको त?
त्यहाँ गोठमा गाईको भकारो एक तोलाको हुन लागिसक्यो, कसैले सोर्ने होइन, त्यही सोर्न हिँडेको नि।
आम्मा, मान्छे हेर्दै भकारामा लटपटेली जस्तो छ, भकारो सोर्न जान लारे। त्यहाँ रिठेले 3 माना घिउ लगाएको थियो, देउती सकी भने पैसा दिन्छु, सकिन भने तेरो घरमा आएर 3 महिना गोबर सोर्छु भन्थ्यो। म गएर आउँछु, दियो भने पैसा लिएर आउँछु, दिएन भने त्यसैलाई भकारो सोर्न लिएर आउँछु। ल यो दुध लगेर।
घरमा तेल चिनी मसला केही छैन, म पनि एकछिन बजार पुगेर आउँछु।
ल ल जा, झ्याल ढोका राम्रोसँग लाएर जा है, अनि त्यो चाबी त्यो दलिनमा राखिदे। ल।
भाउजू दर्शन, दर्शन भाउजू बस्नु न।
म बस्न आएन।
अनि के उभिन आउनु भएको त?
हेर्न यसको बुद्धि, अनि दिदीलाई दर खुवाउन गएको थिइस् त, दर नै नखुवाई आइस रे भनी सुनेको थिएँ।
भिनाजु जेलमा, दिदी काठमाडौँतिर बसिछ, म त दरै नखुवाई आएँ नि भाउजू।
राम्रो भयो बाबु, एकदमै राम्रो भयो।
मैले दिदीलाई दर खुवाउन पाइनँ, मेरो भिनाजु जेलमा छ, तिमीलाई चाहिँ राम्रो भयो?
त्यसमा त मलाई नि दुःख लागेको छ नि बाबु। अनि साँच्चै मेरो घरबाट लिएर आएको कुखुरा फिर्ता ल्याइस् त?
कुखुरा त ल्याएँ नि भाउजू।
हो, त्यो चाहिँ राम्रो हो भने नि, त्यो त उन्नत जातको कुखुरा रहेछ नि, झन्डै बुढोले मलाई मारेको। त्यो कुखुरो ल्याएनस् भने घरमै आउनु पर्दैन भनेको छ। जा त बाबु त्यो कुखुरोले।
खुकुरीका बासी भात।
10 मिनट ढिला भयो भाउजू, कुखुरो त काटेर भुत्ल्याएर पोल्नै भ्याइसकेछ।
अब मारे मलाई बुढोले। होइन, तँलाई यो कुखुरो काट्न चाहिँ कति हतार भएको?
एक्लै भएर होला रातभरि कत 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 गरेर कराएर सुत्नै दिएन। यो गुन्द्रुकले नि मासु खाने उल्कै रहर गरौँ, त्यही भएर काटियो।
अब म के भनेर जानु घर? ल त्यसो भए पैसा झिक, 2500 पैसा झिक छिटो।
पैसा त छैन।
कुखुराको सास छैन, तेरो साथमा पैसा छैन, अनि त छ चाहिँ के?
ए काट्या कुखुराको मासु छ।
अनि यो कुखुराको मासु खाने यो गुन्द्रुके छ। आहा, गुन्द्रुक साँधेर।
भगवान।
भाउजू आइहाल्नुभयो, भोटौँ दुई चार पिस खाएर जाने।
छोरीले म सबै मिलाउँछु काका, तपाईँ चिन्ता नलिनुहोस् त भनेको छे, तर त्यो केटकेटीले के मिलाउली खै? मेरो पैसा होइन त्यो, घरमा आएको पाहुना दिपक बाबु हुनुहुन्छ नि, उहाँको 5 लाख रुपियाँ दाम मैले लिएर गएर जुवामा हारेँ भने। लौ न, यसो मिल्छ भने 2-4 महिनाको लागि मलाई 4-5 लाख रुपियाँ दाम हालिदिनुहोस् न। के रे हजुरसँग छैन रे? हजुरसँग नभए पनि हजुरको इष्टमित्र आफन्तसँग होला नि। लौ न कोसिस गरिदिनुहोस् न, यसो फोन घुमाउनुहोस् न, साह्रै आपतमा पऱ्यो भने म त।
बल्ल बल्ल बाहिर निस्केँ, मोबाइलमा पनि चार्ज छैन। होइन, त्यो पैसा भेटे कि भेटेन त्यो पनि पत्तो छैन। कसलाई सोध्ने होला त?
हेलो,
यो रेडियो नेपाल हो। अब सुन्नुहोस् बुनुमैचाबाट पुरा समाचार।
अलिक छिटो भन्, फुर्सद छैन, म यहाँ काममा छु।
ह्या असटी हतार नगर्न, पहिले सुरुमा त मुटु डह्रो बना।
राईकी छोरी हुँ, त्यस्ता दावा कुरा त जाँतोले अन्डो पचाए जस्तो पचाइदिन्छु, छिटो भन्।
अहिले तेरो बुढो कता छ? घरमा छैन होइन?
छैनन्।
अब त्यस्तो भइसक्यो रहेछ, अनि कहाँ र घरमा बस्छ त असटी?
होइन, डाकाले अर्की ल्याए कि के हो?
ए असटी, त्यस्तो माक जस्तो अनुहार भएको मान्छेले कहाँ र अर्की ल्याउनु भने? बरु तिम्रो बुढोले जुवा खेलेर चाहिँ सर्लक्क 5 लाख रुपियाँ हारेछ भने।
राम राम राम, मेरो बुढासँग त्यत्रो पैसा रहेछ।
तेरो बुढोसँग कहाँ त्यत्रो पैसा हुनु हो असटी? त्यो तिमीहरूका घरमा छैन एउटा पाहुना दिपक भन्ने हो, त्यसकै पैसा लगेर गएर सर्लक्क हारेछ नि। ल बुनमैचाबाट समाचार सकियो, मलाई हतार भयो, पाल्लिन जान्छ।
इन्द्र कमलजी, झगडे भिन्जीले त अनि पुरै डुबाएछन् नि त।
के डुबाएर?
5 लाख रुपियाँ डुबाएछन् त।
अनि तिमीलाई चाहिँ कसले भनेको नि?
कसले भन्नु, सँगै कौडा खेल्ने त्यो नाङ्गेजीले भनेको मलाई। ऊ आउँदैछन्, नपत्याए सोधे हुन्छ।
तै कुबिन्डे होइन मेरो बुढालाई जुवा खेल्न सिकाउने?
त्यो डाँकालाई मैले जुवा खेल्न सिकाउनु पर्छ?
साथी लाग्न त तँ पनि गएको थिइस् अरे त।
हो, गएको थिएँ, मेरो मर्जीले गएको थिएँ, मेरो मर्जीले फर्केँ। तँलाई के को चासो?
ए भनेपछि जुवा खेल्न सिकाउने तै होस् होइन?
हो, मै हुँ, ल मै हुँ जुवा खेल्न सिकाउने। के गर्छस्, के गर्छस्?
देखिस्, यही गर्छु आज म तेरो
काली जान्छु काली।
भागिस् र मात्र बचिस्।
झगडे तपाईँले 3 लाख हालिसक्नुभयो, तपाईँको भागमा आज दाउ छैन के? यस्तै ताल हो भने घर खेत जान बेर छैन। उठ्नुहोस्, खालबाट उठ्नुहोस्।
बासी भात तँ मलाई यहाँ जुवा खेल्न तैँले पैसा हाल्दै हो बासी भात? कि मैले तेरो बाउको पैसा ल्याएर खेलेको छु? तँ जा त्यो भात।
हेर्नुहोस्, भोलि त्यो हारेको अनुहार रुँदै गरेको चाहिँ हेर्न नपाओस्।
ल काका त यहाँ हुनुहुन्न त।
हेलो,
काका, म त फोनमा चार्ज नभएर एकछिन फोन चार्ज गर्न गएको थिएँ। कहाँ हो तपाईँ अहिले?
म यही छु छोरी, यही छु।
मेरो कुराकानी भइसक्यो, तपाईँ ढुक्कले घर आउँदा हुन्छ।
ए छोरी, कहाँबाट कसरी कुरो मिलायो छोरी तिमीले?
सहरमा मलाई पढाउँदाखेरि बा आमालाई 5 लाख रुपियाँ ऋण लागेछ। त्यो ऋणले गर्दाखेरि एकदमै टेन्सन भएको छ हामीलाई। त्यो ऋण तिर्न पाएदेखि म तपाईँसँगै बिहा गर्थेँ भनेर भनेको, 5 लाख रुपियाँ काकासँग मागेर लिएर जानु भनेको छ।
प्रयोग नगरे मात्रै हो, सत्ता पल्टाउने दिमाग छ मसँग भनेर म भन्थेँ। मेरो भन्दा राम्ररी सत्ता त तिमीले पल्टायौ छोरी, ठुलो गुण गर्यौ, धेरै धन्यवाद छ छोरी तिमीलाई।
काका, म त्योसँग बिहा चाहिँ गर्दिनँ। मैले 2 वर्षको भाका राखेको छु। त्यो 2 वर्षभित्र कहाँबाट हुन्छ कसरी हुन्छ तपाईँले त्यसलाई पैसा तिर्नै पर्छ।
हस्, तिर्छु छोरी, तिर्छु।
ल ल छिटो घर आउनु।
होइन हो नानी, चिटिक्क परेर कता?
बजार।
बजार? मलाई नि लान्छौ बजार? खर्च गर्छु 1000।
जुवामा हारेर सकेन कि अझै बाँकी छ? कपाल फुलिसक्यो, केटीदेखि चाहिँ अझै पैसा छ।
अच्छा, होइन, मैले जुवामा हारेको गाउँभरि हल्ला फैलिसक्यो कि क्या हो?
हेलो,
होइन है कुबिन्डे, झगडा बिस्नेले जुवामा 5 लाख हार्यो भनेर गाउँभरि भन्न भ्याइसकिछ छैन त बाजीमातले?
त हरुवाले हार्यो भनेर मैले भन्नै पर्दैन, हावाले पनि गाउँभरि हल्ला फिजाउँछ, किनकि तैँले आजसम्म जितेको रेकर्डै छैन। साह्रै फोन राख। खम्बे भतिज, खम्बे भतिज, एकछिन बाहिर आइज न बाहिर।
हजुर काका। बाबा, गोतालु कुखुरा त काटेर भुत्ला र तालु मात्र बनाएछ, यो कुखुरा कसले काट्या?
रिठेले।
बर्बाद बनाएछ। यो काट्या कुखुरा चाहिँ किन बोकेर आइस?
मासु खानलाई अस्ति दर खाँदाखेरि मासु कम भयो होला, बोकेर आइ। हेर, छोरी मान्छेले रट्टा पट्टा जानेन भने घर खनर बन्छ बने नि। यो बुहारीको पानी हेर्दा पनि एलर्जी भएर आउँछ। सटिल।
का बगमुटी, आज पनि कुखुरा काटेको? काट काट, अस्ति डोर खाँदा खासै पाक्या थिएन है, आज चाहिँ पर पर भुत है, मिठो गरेर खाने हो।
अँ, भुटेर ठिक्क पारेर राख्छु, खान आइज।
असटी यस्तो प्रेमले खाना आइज भन्दा को आउनेन, म त घरमा ढोकै नल्याइ आउँछु।
खानु भनेपछि त टाउकोले टेकेर नै आइहाल्छस् नि। अस्ति दरखाना आउँदाखेरि भाले खाइछस्, खोइ पैसा झिक।
डोर पार्टी आयोजना गर्ने तिम्रो बुढी, पकाएर खुवाउने पनि तिम्रो बुढी, अनि पैसा तिर्ने म मात्रै। What is this?
जाँड खाएको तालमा अर्काको भाले काटेर खाएपछि पैसा तिर्नु पर्दैन, खुर्कान झिक।
मैले मात्रै खाएको हो र असन्ती पैसा तिर्नलाई? पहिला सबैलाई तिर भन, सबले तिर्यो भने तिर्छु। खाना काट।
बाबा, जो चोर उसको ठुलो चोर, अझ खाना काल भन्दै हिँड्छे।
म जाँदा यो कुखुरो काटिसकेछ, अब यो के गर्ने बुढो?
काँचै घिच।
रिठे, ओ रिठे, रिठे, होइन कहाँ गयो यो केटो, बोल्दैन त।
भित्र भए पो बोल्छ मान्छे, यता पछाडि थिएँ म।
अनि खोइ त दिदीकोबाट आएपछि तेरो पैसा दिन्छु देउती भनेको थियो, दिनस् त।
अँ दिने दिने, मसँग भयो भने मासिहाल्छ, यो राख्दै गर, अरू बाँकी फेरि दिन्छु। ल
लौ 3000 पैसा दिनु पर्ने ठाउँमा 5 रुपियाँ पो दिन्छ त, लाज लाग्दैन तँलाई?
यत्रो 5 रुपियाँ त तिर्यो भने जब त्यो 2995 रुपियाँ तिर्दिनँ होला त।
लो भो, तेरो यो यत्रो 5 रुपियाँ तै राख, मलाई चाहिँ त्यो जाबे 2995 रुपियाँ दे त। 3-3 माना घिउ ल्याएर 5 रुपियाँ पैसा दिएर अरू सबै लटर पटर पारेर खाउला भन्ने दाउ होला, छोड्छु म।
लु घिउ,
के हो यो? म पैसा माग्न आएको, घिउ माग्न आएको होइन।
दिदीलाई दर खुवाउनु गएको, दर खुवाउन पाइएन, घिउ जस्ताको तस्तै छ, यही घिउ फिर्ता लैजा, मसँग पैसा छैन।
लु भो, बेचिसकेको घिउ फिर्ता हुन्न।
कहाँ लेखेको छ घिउ किन्ने बेला मलाई बिल दिएछस्, यत्तिकै बेचिसकेको घिउ फिर्ता हुन्न भनेर हुन्छ?
यहाँ आँखा च्यातेर हेर त, घिउ त कम छ त।
धेरै कम छैन, त्यही 3 चम्चा जति कम छ। हिजो राति तरकारी पकाउनलाई कराई बसाइहालेँ, तेल त सकिएछ। राति हुँदो कहाँ जानु भन, त्यही 3 चम्चा घिउ हालेर पकाइहालेँ, बिहान त गएर ल्याइसकेँ तेल।
ए घिउ फिर्ता पनि लानु छ, त्यही माथि 3-3 चम्चा कम। म यो घटेको घिउ फिर्ता लान्न।
लान्न, 3 मुठी तेल थपिदिउँ त लान्छेस्।
Surprise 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 surprise.
Aunty?
Yes aunty. नाम फुल जस्तै भए पनि व्यवहार काँडा जस्तै छ मेरो। इन्द्र कमल भन्छन् मलाई।
के हो तपाईँ त पुरै मोडर्न।
हो त, झगडे बिस्नेसँग बिहे गरेपछि मात्र झल्लु भएको, नत्र भने त सबैले मलाई बुलेट भन्थे।
अनि त्यो बुलेट भनेर यता कता?
मेरो एउटा मान्छेसँग इम्पोर्टेन्ट सामान लिनु छ, म त्यहाँ गएर आउँछु। अनि तँलाई पनि दुई चारवटा कुरा सम्झाउनु छ। त घर जाँदै गर, म छिटो गरेर आउँछु। बुझिस् होइन त?
राम्रो खाना लाउनु पाएपछि त सुडीहरू पनि बुलेट देखिने रहेछ यार।
लौ, यो त झगडे बिस्नेको बुढी इन्द्रकमल होइन र? लुगा त नामको मात्र लागिस त। इन्द्रकमल काकी, ए काकी, इन्द्रकमल काकी। लौ किन नबोले होला काकी?
भन्नु त आन्टी।
दीपक, हेर्न यो पट्टाइ मेरो पछि पछि भागिरहेको छ। यस्तो कपडामा यो ठाउँमा आएको झगडे बिस्नेले थाहा पायो भने मार्छ। तँ यसलाई जसरी हुन्छ फर्का त छिटो आइज त।
ए ल हस् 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 आन्टी हस्।
यत्रो बोलाउँदा नि बोल्दैन त।
स्वयम्वर कहाँ हिँडेको?
म बजार हिँडेको, अनि तपाईँ?
म पनि बजार नै हिँडेको। ल हिँड जाउँ।
हेर्नु त इन्द्रकमल काकी स्कर्ट लगाएर
खोइ कता?
अहिले भर्खर यही हिँडिरहनु भएको थियो।
ए अरू कसैलाई देख्यो होला। आन्टी कहाँबाट यहाँ आउनु के?
ह्या होइन कि मेरै आँखाले देखेको।
हेलो।
अहिलेसम्म तँलाई हार्ट एट्याक आयो होला भनेको त तेरो सास अझै चल्दैछ। बाई the way, तेरो लागि खुसीको खबर छ। म जे चाहन्छु अनि त जे चाहँदैनस् त्यही हुँदैछ। रुनको लागि तयार भएर बस।
हेलो हेलो,
कसले फोन गरे? के भयो भन्नु, कसले फोन गरे?
तैँले मलाई जे जे सुनाइस् मैले त्यही त्यही सुने। कहिलेकाहीँ आफ्नै कानले सुनेको कुरो पनि सत्य हुँदैन। यहाँ फोनमा दीपक के भन्दैछ थाहा छ? रुन तयार भएर बस रे।
त्यसले भनेर हुन्छ? हुँदैन। म पनि त त्यसको कुरामा राजी हुनु पर्यो नि।
मैले जिन्दगीमा माया गरेको पहिलो मान्छे होस् त। यदि पहिलो मायामै धोका खानु पर्यो भने खुकुरीमा धार लाएर राखेको छु, तँलाई नि काट्छु त्यसलाई नि काट्छु।
काट्ने मार्ने भन्दा बाहेक तेरो दिमागमा अरू केही पनि आउँदैन होइन? तैँले एकपल्ट मेरो बारेमा सोचिस्? त्यसलाई 5 लाख रुपियाँ दे, म तँसँग बिहा गर्छु भनेर कसरी भन्यो होला? बिहा त परको कुरा, त्यति फोनमा बोल्दा मात्रै पनि मलाई कति गाह्रो भयो होला। एउटा छोरी मान्छेको लागि बाउआमाको इज्जतभन्दा ठुलो कुरो अरू केही पनि हुँदैन रहेछ। काकाको आँखामा आँसु हेर्न सकिनँ मैले।
अनि तेरो काकाको आँसु पुस्नलाई 5 लाखमा हाम्रो माया बेचिस्?
बेच्या छैन, बेच्न पनि सक्दिनँ। केही समयको लागि हाम्रो मायालाई दाउमा राखेको मात्रै हो, जित पनि हाम्रै मायाको हुन्छ।
यदि हार भयो भने?
त्यति सजिलै हार्नलाई त्यति कमजोर पनि छैन मेरो माया। म माथि भरोसा राख। केही समय हामी भेटघाट गर्दैनौँ, केही गरी भेट्नै परिहाल्यो भने पनि हामी झगडा मात्रै गर्छौँ।
काकाकै जुठो खाकी रहेछ नि। सत्ता पल्टाउने राजनीति यसले पनि सुरु गरी।
ओहो मेरो साथी, आज तैँले साह्रै खुसीको खबर सुनाइ नि त। लु यो फेरि सुना त मलाई।
झरबिहनी काकाले दीपक सरको 5-5 लाख रुपियाँ जुवामा जम्मै हारे गुन्द्रुक साधेर।
ओ my God, आज तैँले यो शब्द सुनाएर नि मेरो दुईटा कान पवित्र भइरहेछ। झरी बिहिने काका कहाँ छन्? खादा र मालाले सम्मान गर्नुपर्छ। बरु खादा माला किन्न गइहाल्नु त हिँड। जाउँ लु हिँड ल।
Oh my God! Oh my God! तँ त पहिला भन्दा नि झन् राम्री भइछस् त।
पनि त कति राम्री भएछस्। राम्री हुनुको राज चाहिँ के हो?
म राम्री हुनुको राज माया के। भगवान राम जस्तो श्रीमान पाएको छु, कुबेरले जस्तो टन्न धन सम्पत्ति पाएको छु। आहा, अब पो मेरो जिन्दगी त इन्जोयवाला भएको छ।
तेरो बुढा चाहिँ के काम गर्छ?
मेरो बुढो?
तेरै बुढा?
मेरो बुढा त एकदमै ठुलो बिजनेसम्यान। अब हेर्न, एक ठाउँमा भए पो 50 ठाउँमा छ बिजनेस पनि। यता जाँदा उता जाँदा फुर्सदै हुँदैन।
त गाउँमा पनि यस्तै ड्रेस लगाएर बस्छस्?
हामी यो गाउँमा त्यति बस्दैनौँ के। अब हेर्न, काठमाडौँमा दुईटा घर, भक्तपुरमा एउटा घर, यहाँ चाहिँ मेरो बुढाको पुर्खौली बाजे बोजूको सम्पत्ति छ। अब कहिले काहीँ छुट्टी भयो भने यसो भ्याकेन्सी मनाउन आउँछौँ कि।
ए ल, खुसी लाग्यो। तेरो लागि मैले सामान ल्याइदिएको छु। ल।
ओहो, thank you यार।
You're welcome.
ल म गएँ ल।
बस न, कफी खाऊँ।
होस् नखाम, तँलाई पनि हतार होला, म पनि हल्का बिजी बिजी नै छु, अहिले म जान्छु ल।
तिमीहरू पनि भ्याकेसन मनाउन आएको रहेछ, म पनि भर्खरै दार्जिलिङबाट आएको। यसो सोचेँ आएको बेलामा तेरो पनि गाउँ घुमेर जान्छु, के लान्छस्?
यत्रो समयपछि भेटेको साथीले गाउँले भइछस् भनेर हेप्ली भनेर यस्तो ड्रेसअप गरेर आएँ, बुढो बिजनेसम्यान हो भनेर ढाँटेँ। यो घरसम्म पुगी भने त मेरो सबै पर्दाफास हुन्छ। अब म के गर्ने होला?
ओइ, लाँदैनस् तैँले तेरो घरमा लाई?
लान्छु लान्छु।
ए काका, लु बधाई छ है तपाईँलाई धेरै धेरै।
ल ल, झरे काकालाई बधाई छ। यो पनि
लगाइदियो।
ए बासी भात, कति नै मैले ठुलो काम गरेर आज जस्तो के को बधाई? ला बासी भात।
जुवा खेलेर 4-5 लाख रुपियाँ हार्नु पनि त ठुलै काम हो नि ए बासी भात। अनि मेरो मामा 4-5 दिनदेखि यो गाउँमा देख्दैन कि मेरो मामा पनि तिमीसँगै जुवा खेल्न गयो?
तेरो सन्तानले मसँग बराबरी गर्न सक्छ? हेर, जुवा खेल्नलाई त खल्ती पनि बलियो हुनुपर्छ, मुटु पनि बलियो हुनुपर्छ बासी भात।
अर्काको पैसामा जुवा खेलेर पनि ठुलो कुरो गर्छ त यो असटी छु।
जिन्दगीमा खोलाले छाडेको बगरको ढुङ्गो जस्तै त एक्लैले त ठुलो कुरा गर्छेस् भने मैले त खुलेआम तीन तीनवटी बिहा गरेँ, मैले ठुलो कुरा गर्न मिल्दैन? बासी भात खै छ।
ल ल ल ल ल। ठिक छ, अलिकति रस राखौँ। तपाईँले केही राखौँ?
अघि राखेको सकेको छैन, के राख्नु? काका तपाईँ त केही पनि खानु भएको छैन, खानु न।
के खानु? तेरो बुढीले मलाई मासु दिएको, ए टाउको र खुट्टा।
टाउको र खुट्टा खाने उमेर हो मेरो।
अब तपाईँलाई मनपर्ने भनेको कलेजो, फोक्सो, आन्द्रा भुँडी हो। अब कुखुराको आन्द्रा भुँडी धुन मिलेन, उ त्यही छ, ल्याएर भुट्दिउ।
देखिस् छैन? देखिस् छैन?
देखाएको छु काका, देखाएको छु। 9-10 वर्ष अगाडिदेखि देखाएको छु।
9-10 वर्ष अगाडिदेखि देखेको। तेरो आँखामा बादल लागेको थियो, किन बिहे गरिस् यस्तीसँग?
यस्ती यस्ती भने कस्ती काका?
तिमी जस्ती।
म जस्तो पाउनु नि तपाईँको भतिजको अभाग्यको कुरो हो,
ए तँलाई मैले पाउनु औभाग्य हो भने मलाई चाहिँ तैँले पाउनु नि।
दुर्भाग्य।
ए मेरो भतिज पाउन तिम्रो दुर्भाग्य भनेपछि तिमीलाई मेरो भतिज मन परेको छैन, अनि मन नपरेको मान्छेसँग किन बसिरह? पहिले जाउँ।
तपाईँको सन्तान जस्तो हो र पहिलो जानलाई? हाम्रो पहिलो जाने चलन छैन।
के भनेर के हाम्रो सन्तान को पहिला गएको छ?
अनि तिम्रो काका कि बहिनी नि पहिलो नगएको भएदेखि नौमती बाजा बजार गएको कि पञ्चे बाजा बजार गएको? कुरा सुन्दा पनि रिस उठेर आउँछ।
देखिस् छैन? खोट लाउने ठाउँ नपाएर तेरी फुपू पहिले गएको कुरा उठाउँदै रिसाएर गई।
चुप लाग्नु तपाईँ, झगडाको बिउरो पनि नै तपाईँ हो। यति खुट्टा र टाउको खाइदियो भए तपाईँको के जान्थ्यो?
ए केही जाँदैन थियो भने तै घिस खुट्टा टाउको सटेर कुरा सुन्दाखेरि पनि।
बाबा, यिनीहरूको ससुरो बुहारीले मलाई एक छाक पनि शान्तिसँग खान नदिने भयो।
किन डराएको? डराउनै पर्दैन नि। अनि तिमीले फोनमा भनेको कुरा के सबै साँचो हो?
हो,
मलाई त यो सब सपना जस्तै लागिरहेछ। हेर न, मेरा यी हातले तिम्रा यी हातलाई समाउन पनि विश्वासै लागेको छैन भने।
बिस्तारै बिस्तारै विश्वास पनि लागिहाल्छ नि।
हो त नि है, बिस्तारै बिस्तारै विश्वास त लागिहाल्छ नि।
बसौँ न।
तिम्रो मनमा त बसिसकेँ, अब यो घरमा बस्नु के ठुलो कुरो भयो र?
होइन, म चिया बनाउँछु, बस्दै गर्नु न तपाईँ है।
चिया खाने मनै थिएन,
म चिया बनाइहाल्छु कि हजुर बस्नु न।
चिया नखाने के, आउन यता,
मेरो काम छ, छोड्नु न।
काम त पछि गर न।
काका काका आउने बेला भयो क्या, छोड्नु न।
काका पनि हुन्न, त्यसो भए त झनै राम्रो।
ल चौका दाउ मेरो कति राख्ने होला राख्नु, आएको बात छैन।
ल 10,000 हाल्नु।
ल 10,000 राख्ने। ल
10,000 मैले पनि।
ल म पनि 10,000।
ल
ल
चौका
होइन होइन, पन्जा पन्जा
पन्जा यता हो।
ल पन्जा लैजाउँ।
ल 10,000
ल
ल
ल मैले 10,000 हान्छु है।
ल दसैँ, ल यसमा
ल
ल 10 हाने है।
दसैँ छ। ल
साँच्चै ठाडा।
होइन, छक्का छक्का छक्का।
ल
ल तिरौँ 10,000।
ल
तपाईँले भन्नु, तपाईँले
ल
एउटा खाए मात्र दिने।
दसैँ हाल्नु। ल
ल ल राख तपाईँ ल ल 10 ल
ल 10 हान्नु। मेरो पनि 10 हान्नु।
चौका
छक्का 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 ल छक्का ल्याउनु छक्का छक्का।
धरबिनजी, तपाईँले 3 लाख हालिसक्नुभयो, तपाईँको भागमा आज दाउ छैन के? यस्तै ताल हो भने घर खेत जान बेर छैन। उठ्नुहोस्, खालबाट उठ्नुहोस्।
बासी भात तँ मलाई यहाँ जुवा खेल्न तैँले पैसा हाल्दै हो बासी भात कि मैले तेरो बाउको पैसा ल्याएर खेलेको छु? तँ जा त्यो भात
हेर्नुहोस्, भोलि त्यो हारेको अनुहार रुँदै गरेको चाहिँ हेर्न नपाओस्।
यो चाहिँ किन किन्लिस्?
जितेपछि जितौरी दिन्छु भन्नुभयो होइन?
जितेको छु त मैले, हारे देखिनस्?
म गएपछि फाट्टै जित्नुहुन्छ कि? त्यसैले अग्रिम जितौरी है, अग्रिम जितौरी सडियो।
ल राख्नु राख्नु ल राख्नु राख्नु ल ल लाख लाखै हालिदिनु ल
ल 1 लाख हाल्नु।
मेरो लाख लाखै ल।
ल
चौका
छक्का छक्का मारे है, मारे मारे, छक्का छक्का मारे मारे, ल हेर है।
मलाई विश्वास थियो तिम्रो फोन आउँछ भनेर, नभन्दै आयो। साह्रै खुसी लाग्यो।
मैले तपाईँलाई बुझ्न सकिनँ या तपाईँले मलाई बुझाउन सक्नु भएन, त्यो त मलाई थाहा भएन, तर तपाईँ मेरो लागि पर्फेक्ट हुनुहुन्थ्यो भनेर बल्ल अहिले थाहा हुँदैछ मलाई।
हाय हाय, तिम्रा शब्दले मेरो मुटु नै हल्लाइदियो। तिमीलाई पाउन म सब थोक गुमाउन तयार छु। भन के गर्नु?
अरू त त्यस्तो केही होइन, सहरमा मलाई पढाउँदाखेरि बा आमालाई 5 लाख रुपियाँ ऋण लागेको थियो, त्यति तिर्दिन पाएदेखि मलाई पनि आनन्दै हुन्थ्यो, आफ्नो सुरु गर्न पाउँथेँ।
सो स्विट, कति सानो डिमान्ड, कति सानो डिमान्ड। ल त्यो ऋण म तिर्दिन्छु।
कहिले?
तिम्रो काकासँग 5 लाख छ, मागेर लैजाऊ। दिनु भएन भने म फोन गरिदिन्छु। अनि सुन न, यो खुसीको कुरा म मेरो बुवा आमालाई सुनाऊ?
सुनाउन त सुनाउनु, तर हामी बिहा चाहिँ 2 वर्षपछि मात्रै गर्छौँ।
किन?
रिठेलाई ब्रेकअप दिन पनि त अलि समय त लाग्छ नि।
ल त्यसो भए तिमीलाई ब्रेकअपको लागि 2 महिना भयो।
म लोकसेवाको तयारी गर्दैछु, नासुमा नाम निस्केपछि मात्रै म बिहे गर्छु। सुन्नु न, यो कुरा चाहिँ तपाईँ र म बिच मात्रै भयो है। मेरो मोबाइलमा चार्जै छैन, 2% मात्रै छ। तपाईँ छिटो घर आउनु है, राख्छु अहिले।
ल बाई।
चुप! माया गर्छु भनेर मेरो जिन्दगीमा आइस, 2 दिनको खुसी दिस, सँगै मार्ने बस्ने सपना देखाइस, आज आएर औकात पनि देखाइस होइन? मेरो जीवनसँग खेलेर के पाइस? के पाइस?
रिठे, म तँलाई भन्ने नै वाला थिएँ।
के भन्नेवाला थिइस्? आजसम्म जे जे भयो भयो, त आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु, हाम्रो सम्बन्ध सकियो, यही भन्नेवाला थिइस्?
त्यस्तो होइन।
के चाहिँ हो त?
तैँले सुनेको सबै गलत हो।
मैले सुनेको गलत, म मान्छे गलत, मेरो माया गलत, तेरो लागि मै गलत, यति धेरै गलत रहेछु त किन नजिक भइस? टाइम पास गर्न?
मेरो कुरा त सुन।
अब सुन्न बाँकी के छ? के छ? मैले त मायालाई आफ्नो जिन्दगी ठानेको थिएँ, तैँले त 2 दिनको रमाइलो ठाने रहेछस्। आजबाट माया प्रेममा भरोसा टुट्यो। अलबिदा।
आफ्नो कुरा सुनाएपछि अरूको कुरा पनि सुन्नुपर्छ भन्ने थाहा छैन तँलाई?
अब सुन्न बाँकी के छ? अब सुन्न बाँकी के छ?
धेरै कुरा छ। मैले यो सब मेरो लागि गरेको होइन।
तेरो लागि नगरेकी भए कसको लागि गरिस्? कसको लागि गरिस्?
काका, के भयो, किन रुनु भएको?
म बर्बाद भएँ छोरी, म बर्बाद भएँ, मलाई माफ गर छोरी।
के भयो के त्यो त भन्नु न पहिला काका।
त्यो दिपक बाबुले राख्न दिएको 5 लाख रुपियाँ दाम मैले जुवा खेलेर सबै हारेँ छोरी।
भगवान, अर्काको पैसाले त्यसरी किन जुवा खेल्नु भएको त? अब त्यत्रो 5-5 लाख रुपियाँ कहाँबाट ल्याएर तिर्ने?
आजभोलि मेरो ठेक्का पट्टाको काम पनि केही पनि चलेको छैन। झन् बुढेसकालमा बिहा गरेर ल्याएको त्यो श्रीमती असाध्यै खर्चालु रहेछ। अस्ति तिजमा मात्रै 3 लाख खर्च गरिदिए। त्यो पैसाले जुवा खेल्यो भने केही राम्रो होला, केही आम्दानी होला भनेर खेलेको सबै हारे छोरी मैले। अब म बाँच्दिनँ छोरी, म मर्छु।
कहाँ मर्ने कुरा गरे, खुरुको घर हिँड्नु।
कुन मुख लिएर घर जाउँ छोरी? त्यो दिपक बाबुले त्यो पैसा माग्यो भने कहाँबाट ल्याएर दिनु मैले?
म बाँच्दिनँ छोरी, म बाँच्दै बाँच्दिनँ।
जब 5 लाखको लागि ज्यान फाल्नुहुन्छ तपाईँ?
अनि के गर्नु त छोरी, यो झगडा विषयले 5 लाख चोरेर लिएर गएर जुवा खेलेर हार्दियो भने मेरो इज्जत कहाँ जान्छ? मलाई बचाउ छोरी।
काका म छु त, अब जे गर्नुपर्छ म गर्छु,
जे गर्नु छ गर मेरो छोरी।
चिन्ता नगर्नु काका। म छु।
त्यत्रो 5-5 लाख रुपियाँ पैसा खाएपछि त्यो दिपकले तँलाई त्यसै छाड्छ?
मैले 2 वर्षको भाका त्यसै राखेको होइन। 2 वर्षभित्रमा काकाले यताउति जसरी भए पनि त्यसको 5 लाख रुपियाँ तिर्दिन्छ। त्यसपछि म त्यसमा बिहा गर्दिनँ।
तिजको दिन त मेरो घरबाट गएपछि मलाई दिपकले फोन गरेको थियो।
के भन्यो त्यसले? खुब शङ्का गर्थिस् त, त्यो दिपक त घर गएछ,
हो र?
घरमा कोही पनि छैन, म गएन अहिले।
ल हेलो,
म तेरो काल बनेर यहाँ बाटोमा ढुकेर बसेँ, तँ भने अर्कै बाटोबाट घर पुगेछस् होइन? ओके, कति दिन लुकेर हिँड्छस् यहीँ? अब भेटेपछि तँलाई च्वाट्टै पार्छु।
त्यसले तेरो बाटो ढुकेर बसेको छ भनेर कसरी थाहा भयो?
कहाँबाट थाहा पाउनु यसले? मैले फोन गरेर यो बाँच्यो, नत्र भने मर्थ्यो।
त्यस्ताको जालमा अब कोही पनि फस्नेवाला छैन। रिठे काका घरमा आयो कि म हेर्छु है।
रिठे, तेरो ज्यान मैले बचाएँ, अब मलाई कसले बचाउने?
तँलाई म बचाइहाल्छु नि, के गर्नु पर्यो तेरो लागि भन्न मैले।
मलाई एकदमै मासु खानु मन लाग्यो, मासु खुवान त गुन्द्रुक साँधेर।
काका के गर्नुभएको?
देखिनुहोस्, योगा गरेको योगा।
सास फालेर मात्र योगा हुँदैन काका, दिमागको फोहोर पनि फाल्नु पर्यो। यसो कुखुरालाई चारो हाल्नु भनेको कुखुरै देखिन। कुखुरो कहाँ गएछ काका?
कुकुरो ए यहाँभित्र गयो,
ए कुखुरो तपाईँको पेटमा गयो भए चारो मुखबाट ओरेर दिउ।
मुखबाट मात्रै किन नाकबाट पनि हाल्दैन। यसो योगा गरेर फिट हुँ भनेको घरमा योगा गर्ने वातावरण नै छैन।
कहाँ गयो त कुखुरा? काली, बागमती, कुखुरालाई चारो हाल्नु भनेको कुखुरै देखिन। तिमीले छोडे हो? होइन, कुखुरा तिमीले छोडेको हो भनेर सोधेको के? लो किन नबोले
भाले त अस्ति दर खुवाउँदाखेरि हामीलाई मासु पुगेन, त्यही भएर हामीले काटेर खायौँ।
बाबा? अनि त्यो कालो पोथी?
रिठे दिदीलाई भेट्न जान लारेछ।
ए मैले रिठे कहाँ जान्ला भनेर सोधेन, त्यो कालो पोथी चाहिँ खोइ?
त्यही त भन्दैछु त, रिठे दिदीलाई भेट्न जान लारेछ, अनि दर खुवाउनु पर्यो भाउजू, पैसा पनि छैन, मासु पनि खुवाउनु पर्ने भन्यो, त्यही पोथी भयो भने दिनु भन्यो, लिएर गयो रिठेले।
होइन के भन्छ यो? त्यो त उन्नत जातको पोथी हो। 20वटा अन्डा ओथाएर दियो भने 20वटा भाले कोराल थियो।
ल हो र,
के ला हो र भने यत्रो यत्रो आँखा बनाएर हेरेको। खुर्कन गएर कुखुरा लिएर, कुखुरा लिएनस् भने त यहाँ आउनु पर्दैन नि।
त्यो रिठेले दिदीलाई दरै नखुवाइकन आयो अरे भन्ने सुनेको थिएँ, त्यसले कुखुरो पनि ल्यायो होला, म लिएर आइहाल्छु बुढो।
म लिएर आइहाल्छु नि बुढो।
हेर भतिज, यो बागमतीलाई बुढी भनेर बसिस् भने तैँले दुःख पाउँछस्।
अनि म के गरौँ त काका?
हेर, यत्रो वर्षको बच्चा पनि भएन, फेरि मान्छे पनि चोथाले चाहिँ यसलाई पारपाचुके गरेर अर्कीले
मलाई काका पनि त्यति ठिक लागेको छैन, पारपाचुके गरेर काका पनि अर्को ल्याउँ त।
सडेल।
ल कोदालो बोकेर कहाँ हिँडेको त?
त्यहाँ गोठमा गाईको भकारो एक तोलाको हुन लागिसक्यो, कसैले सोध्ने होइन, त्यही सोध्न हिँडेको नि।
आम्मा, मान्छे हेर्दै भकारामा लटपटेली जस्तो छ, भकारो सोर्न जान्ला अरे। त्यहाँ रिठेले 3 माना घिउ लगाएको थियो, देउती सकी भने पैसा दिन्छु, सकिन भने तेरो घरमा आएर 3 महिना गोबर सोर्छु भन्थ्यो। म गएर आउँछु, दियो भने पैसा लिएर आउँछु, दिएन भने त्यसैलाई भकारो सोर्न लिएर आउँछु। ल यो दुध लगेर।
घरमा तेल चिनी मसला केही छैन, म पनि एकछिन बजार पुगेर आउँछु।
ल ल जा, झ्याल ढोका राम्रोसँग लाएर जा है, अनि त्यो चाबी त्यो दलिनमा राखिदे। ल।
भाउजू दर्शन, दर्शन भाउजू बस्नु न।
म बस्न आएन।
अनि के उभिन आउनु भएको त?
हेर्न यसको बुद्धि। अनि दिदीलाई दर खुवाउन गएको थिइस् त, दर नै नखुवाई आइस रे भनी सुनेको थिएँ।
भिनाजु जेलमा, दिदी काठमाडौँतिर बसिछ, म त दरै नखुवाई आएँ नि भाउजू।
राम्रो भयो बाबु, एकदमै राम्रो भयो।
मैले दिदीलाई दर खुवाउन पाइनँ, मेरो भिनाजु जेलमा छ, तिमीलाई चाहिँ राम्रो भयो?
त्यसमा त मलाई नि दुःख लाग्छ नि बाबु। अनि साँच्चै मेरो घरबाट लिएर आएको कुखुरा फिर्ता ल्याइस् त?
कुखुरा त ल्याएँ नि भाउजू।
हो, त्यो चाहिँ राम्रो हो भन्या नि। त्यो त उन्न जातको कुखुरा रहेछ नि, झन्डै बुढोले मलाई मारेको। त्यो कुखुरो ल्याएनस् भने घरमै आउनु पर्दैन भनेको छ। जा त बाबु त्यो कुखुरोले।
खुकुरीका बासी भात।
10 मिनट ढिला भयो भाउजू, कुखुरो त काटेर भुत्ल्याएर पोल्नै भ्याइसकेछ।
अब मारे मलाई बुढोले। होइन, तँलाई यो कुखुरो काट्न चाहिँ कति हतार भएको?
एक्लै भएर होला रातभरि कत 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 गरेर कराएर सुत्नै दिएन। यो गुन्द्रुकले नि मासु खाने उल्कै रहर गरौँ, त्यही भएर काटियो।
अब म के भनेर जानु घर? ल त्यसो भए पैसा झिक, 2500 पैसा झिक छिटो।
पैसा त छैन।
कुखुराको साथ छैन, तेरो साथमा पैसा छैन, अनि त छ चाहिँ के?
ए यही काट्या कुखुराको मासु छ।
अनि यो कुखुराको मासु खाने यो गुन्द्रुके छ। आहा, गुन्द्रुक साँधेर।
भगवान।
भाउजू आइहाल्नुभयो, भोटौँ दुई चार पिस खाएर जाने।
छोरीले म सबै मिलाउँछु काका, तपाईँ चिन्ता नलिनुहोस् त भनेको छे, तर त्यो केटकेटीले के मिलाउली खै? मेरो पैसा होइन त्यो, घरमा आएको पाहुना दिपक बाबु हुनुहुन्छ नि, उहाँको 5 लाख रुपियाँ दाम मैले लिएर गएर जुवामा हारेँ भने। लौ न, यसो मिल्छ भने 2-4 महिनाको लागि मलाई 4-5 लाख रुपियाँ दाम हालिदिनुहोस् न। के रे, हजुरसँग छैन रे? हजुरसँग नभए पनि हजुरको इष्टमित्र आफन्तसँग होला नि। लौ न, कोसिस गरिदिनुहोस् न, यसो फोन घुमाउनुहोस् न। साह्रै आपतमा परेँ भने म त।
बल्ल बल्ल बाहिर निस्केँ, मोबाइलमा पनि चार्ज छैन। होइन, त्यो पैसा भेटे कि भेटेन त्यो पनि पत्तो छैन। कसलाई सोध्ने होला त?
हेलो,
यो रेडियो नेपाल हो। अब सुन्नुहोस् पुन्नु मुइचाबाट पुरा समाचार।
अलिक छिटो भन्, फुर्सद छैन, म यहाँ काममा छु।
हे असटी, हतार नगर्न, पहिले सुरुमा त मुटु डह्रो बना।
राईकी छोरी हुँ, त्यस्ता दावा कुरा त जाँतोले अन्डो पचाए जस्तो पचाइदिन्छु, छिटो भन्।
अहिले तेरो बुढो कता छ? घरमा छैन होइन?
छैनन्।
अब त्यस्तो भइसक्यो रहेछ, अनि कहाँ र घरमा बस्छ त असटी?
होइन, डाकाले अर्की ल्याए कि के हो?
ए असटी, त्यस्तो माको जस्तो अनुहार भएको मान्छेले कहाँ र अर्की ल्याउनु भने? बरु तिम्रो बुढोले जुवा खेलेर चाहिँ सर्लक्क 5 लाख रुपियाँ हारेछ भने।
राम राम राम, मेरो बुढासँग त्यत्रो पैसा रहेछ?
तेरो बुढोसँग कहाँ त्यत्रो पैसा हुनु हो असटी? त्यो तिमीहरूका घरमा छैन एउटा पाहुना दिपक भन्ने? हो, त्यसकै पैसा लगेर गएर सर्लक्क हारेछ नि। ल बुनमैचाबाट समाचार सकियो, मलाई हतार भयो, पाल्लिन जान्छ।
इन्द्र कमलजी, झगडे भिन्जीले त अनि पुरै डुबाएछन् नि त।
के डुबाएर?
5 लाख रुपियाँ डुबाएछन् त।
अनि तिमीलाई चाहिँ कसले भनेको नि?
कसले भन्नु, सँगै कौडा खेल्ने त्यो नाङ्गेजीले भनेको मलाई। ऊ आउँदैछन्, नपत्याए सोधे हुन्छ। के
तै कुबिन्डे होइन मेरो बुढालाई जुवा खेल्न सिकाउने?
त्यो डाँकालाई मैले जुवा खेल्न सिकाउनु पर्छ?
साथी लाग्न त तँ पनि गएको थिइस् अरे त।
हो, गएको थिएँ, मेरो मर्जीले गएको थिएँ, मेरो मर्जीले फर्केँ। तँलाई के को चासो?
ए भनेपछि जुवा खेल्न सिकाउने तै होस् होइन?
हो, मै हुँ, ल मै हुँ जुवा खेल्न सिकाउने। के गर्छस्, के गर्छस्?
देखिस्, यही गर्छु आज म तेरो
काली जाति काली।
भागिस् र मात्र बचिस्।
झरेजी, तपाईँले 3 लाख हारिसक्नुभयो, तपाईँको भागमा आज दाउ छैन के? यस्तै ताल हो भने घर खेत जान बेर छैन। उठ्नुहोस्, खालबाट उठ्नुहोस्।
बासी भात तँ मलाई यहाँ जुवा खेल्न तैँले पैसा हाल्दै हो बासी भात? कि मैले तेरो बाउको पैसा ल्याएर खेलेको छु? तँ जा त्यो भात।
हेर्नुहोस्, भोलि त्यो हारेको अनुहार रुँदै गरेको चाहिँ हेर्न नपरोस्।
ल काका त यहाँ हुनुहुन्न त।
हेलो,
काका, म त फोनमा चार्ज नभएर एकछिन फोन चार्ज गर्नु गएको थिएँ। कहाँ हो तपाईँ अहिले?
म यही छु छोरी, यही छु।
मेरो कुराकानी भइसक्यो, तपाईँ ढुक्कले घर आउँदा हुन्छ।
ए छोरी, कहाँबाट कसरी कुरो मिलायो छोरी तिमीले?
सहरमा मलाई पढाउँदाखेरि बा आमालाई 5 लाख रुपियाँ ऋण लागेछ। त्यो ऋणले गर्दाखेरि एकदमै टेन्सन भएको छ हामीलाई। त्यो ऋण तिर्न पाएदेखि म तपाईँसँगै बिहा गर्थेँ भनेर भनेको, 5 लाख रुपियाँ काकासँग मागेर लिएर जानु भनेको छ।
प्रयोग नगरे मात्रै हो, सत्ता पल्टाउने दिमाग छ मसँग भनेर म भन्थेँ। मेरो भन्दा राम्ररी सत्ता त तिमीले पल्टायौ छोरी, ठुलो गुण गर्यौ, धेरै धन्यवाद छ छोरी तिमीलाई।
काका, म त्योसँग बिहा चाहिँ गर्दिनँ। मैले 2 वर्षको भाका राखेको छु। त्यो 2 वर्षभित्र कहाँबाट हुन्छ कसरी हुन्छ तपाईँले त्यसलाई पैसा तिर्नै पर्छ।
हस्, तिर्छु छोरी, तिर्छु।
ल ल छिटो घर आउनु।
होइन हो नानी, चिटिक्क परेर कता?
बजार।
बजार? मलाई नि लान्छौ बजार, खर्च गर्छु 1000।
जुवामा हारेर सकेन कि अझै बाँकी छ? कपाल फुलिसक्यो, केटी देखिसी अझै पैसा छ।
अच्छा, होइन मैले जुवामा हारेको गाउँभरि हल्ला फैलिसक्यो कि क्या हो?
हेलो,
होइन है कुबिन्डे, झगडा बिस्नेले जुवामा 5 लाख हार्यो भनेर गाउँभरि भन्न भ्याइसकिछस् होइन त बासी भातले?
त हरुवाले हार्यो भनेर मैले भन्नै पर्दैन, हावाले पनि गाउँभरि हल्ला फिजाउँछ, किनकि तैँले आजसम्म जितेको रेकर्डै छैन। साह्रै फोन राख। खम्बे भतिज, खम्बे भतिज, एकछिन बाहिर आइज न बाहिर।
हजुर काका। बाबा, गोतालु कुखुरा त काटेर भुत्ला र तालु मात्र बनाएछ। यो कुखुरा कसले काट्या?
रिठेले।
बर्बाद बनाएछ। यो काट्या कुखुरा चाहिँ किन बोकेर आइस?
मासु खानलाई अस्ति दर खाँदाखेरि मासु कम भयो होला, बोकेर आइ। हेर, छोरी मान्छेले रट्टापट्टा जानेन भने घर खनर बन्छ भने नि। यो बुहारीको पानी हेर्दा पनि एलर्जी भएर आउँछ। सटिल।
का
बगमती, आज पनि कुखुरा काटेको, काट काट। अस्ति डोर खाँदा खासै पाक्या थिएन है, आज चाहिँ पर पर भुत है, मिठो गरेर खाने हो।
अँ, भुटेर ठिक्क पारेर राख्छु, खान आइज।
असटी यस्तो प्रेमले खाना आइज भन्दा को आउँदैन, म त घरमा ढोकै नलाई आउँछु।
खानु भनेपछि त टाउकोले टेकेर नै आइहाल्छस् नि। अस्ति दरखाना आउँदाखेरि भाले खाइछस्, खोइ पैसा झिक।
अँ, डोर पार्टी आयोजना गर्ने तिम्रो बुढी, पकाएर खुवाउने पनि तिम्रो बुढी, अनि पैसा तिर्ने म मात्रै। What is this?
जाँड खाएको तालमा अर्काको भाले काटेर खाएपछि पैसा तिर्नु पर्दैन, खुर्कान झिक।
मैले मात्रै खाएको हो र असन्ती पैसा तिर्नलाई? पहिला सबैलाई तिर भन, सबले तिर्यो भने तिर्छु। खाना काट।
बाबा, जो चोर उसको ठुलो चोर, अझ खाना काल भन्दै हिँड्छे।
म जाँदा यो कुखुरो काटिसकेछ, अब यो के गर्ने बुढो?
काँचै घिच।
रिठे, ओ रिठे, रिठे, होइन कहाँ गयो यो केटो, बोल्दैन त।
भित्र भए पो बोल्छ मान्छे, यता पछाडि थिएँ म।
अनि खोइ त दिदीकोबाट आएपछि तेरो पैसा दिन्छु देउती भनेको थियो, दिनस् त।
अँ दिने दिने, मसँग भयो भने मासिहाल्छ, यो राख्दै गर, अरू बाँकी फेरि दिन्छु। ल
लौ 3000 पैसा दिनु पर्ने ठाउँमा 5 रुपियाँ पो दिन्छ त, लाज लाग्दैन तँलाई?
यत्रो 5 रुपियाँ त तिर्यो भने जब त्यो 2995 रुपियाँ तिर्दिनँ होला त।
लो भो तेरो यो यत्रो 5 रुपियाँ तै राख, मलाई चाहिँ त्यो जाबे 2995 रुपियाँ दे त। 3-3 माना घिउ ल्याएर 5 रुपियाँ पैसा दिएर अरू सबै लटर पटर पारेर खाउला भन्ने दाउ होला, छोड्छु म।
लु घिउ।
के हो यो? म पैसा माग्न आएको, घिउ माग्न आएको होइन।
दिललाई दर खुवाउनु गएको, दर खुवाउन पाइएन, घिउ जस्ताको तस्तै छ, यही घिउ फिर्ता लैजा, मसँग पैसा छैन।
लु भो, बेचिसकेको घिउ फिर्ता हुन्न।
कहाँ लेखेको छ घिउ किन्ने बेला मलाई बिल दिएछस्, यत्तिकै बेचिसकेको घिउ फिर्ता हुन्न भनेर हुन्छ?
यहाँ आँखा च्यातेर हेर त, घिउ त कम छ त।
धेरै कम छैन, त्यही 3 चम्चा जति कम छ। हिजो राति तरकारी पकाउनलाई कराई बसाइहालेँ, तेल त सकिएछ। राति हुँदो कहाँ जानु भन, त्यही 3 चम्चा घिउ हालेर पकाइहालेँ, बिहान त गएर ल्याइसकेँ तेल।
ए घिउ फिर्ता पनि लानु छ, त्यही माथि 3-3 चम्चा कम। म यो घटेको घिउ फिर्ता लान्नु।
लान्न, 3 मुठी तेल थपिदिउँ त लान्छेस्।
Surprise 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 surprise.
Aunty?
Yes aunty. नाम फुल जस्तै भए पनि व्यवहार काँडा जस्तै छ मेरो। इन्द्र कमल भन्छन् मलाई।
के हो तपाईँ त पुरै मोडर्न।
हो त, झगडे बिस्नेसँग बिहे गरेपछि मात्र झल्लु भएको, नत्र भने त सबैले मलाई बुलेट भन्थे।
अनि त्यो बुलेट भनेर यता कता?
मेरो एउटा मान्छेसँग इम्पोर्टेन्ट सामान लिनु छ, म त्यहाँ गएर आउँछु। अनि तँलाई पनि दुई चारवटा कुरा सम्झाउनु छ। त घर जाँदै गर, म छिटो गरेर आउँछु। बुझिस् होइन त?
राम्रो खाना लाउनु पाएपछि त सुडीहरू पनि बुलेट देखिने रहेछ यार।
लौ, यो त झगडे बिस्नेको बुढी इन्द्रकमल होइन र? लुगा त नामको मात्र लागिसे त। इन्द्रकमल काकी, ए काकी, इन्द्रकमल काकी। लौ किन नबोले होला काकी?
भन्नु त आन्टी।
दीपक, हेर्न यो पट्टाइ मेरो पछि पछि भागिरहेको छ।
कपडामा यो ठाउँमा आएको झगडे बिस्तारै थाहा पायो भने मार्छ। तँ यसलाई जसरी हुन्छ फर्का त छिटो आइज त।
ए ल बस, हस् हस् आन्टी हस्।
यत्रो बोलाउँदा नि बोल्दैन त।
स्वयम्वर कहाँ हिँडेको?
म बजार हिँडेको, अनि तपाईँ?
म पनि बजार नै हिँडेको। ल हिँड जाउँ।
हेर्नु त इन्द्रकमल काकी स्कर्ट लगाएर।
खोइ कता?
अहिले भर्खर यही हिँडिरहनु भएको थियो।
ए अरू कसैलाई देख्यो होला, आन्टी कहाँबाट यहाँ आउनु के?
ह्या होइन कि मेरै आँखाले देखेको।
हेलो,
अहिलेसम्म तँलाई हार्ट एट्याक आयो होला भनेको त तेरो सास अझै चल्दैछ। बाई the way, तेरो लागि खुसीको खबर छ। म जे चाहन्छु अनि त जे चाहँदैनस् त्यही हुँदैछ। रुनको लागि तयार भएर बस।
हेलो, हेलो,
कसले फोन गरे? के भयो भन्नु, कसले फोन गरे?
तैँले मलाई जे जे सुनाइस् मैले त्यही त्यही सुने। कहिलेकाहीँ आफ्नै कानले सुनेको कुरो पनि सत्य हुँदैन। यहाँ फोनमा दिपक के भन्दैछ थाहा छ? रुन तयार भएर बस रे।
त्यसले भनेर हुन्छ? हुँदैन। म पनि त त्यसको कुरामा राजी हुनु पर्यो नि।
मैले जिन्दगीमा माया गरेको पहिलो मान्छे होस् त। यदि पहिलो मायामै धोका खानु पर्यो भने खुकुरीमा धार लाएर राखेको छु, तँलाई नि काट्छु त्यसलाई नि काट्छु।
काट्ने मार्ने भन्दा बाहेक तेरो दिमागमा अरू केही पनि आउँदैन होइन? तैँले एकपल्ट मेरो बारेमा सोचिस्? त्यसलाई 5 लाख रुपियाँ दे, म तँसँग बिहा गर्छु भनेर कसरी भन्यो होला? बिहा त परको कुरा, त्यति फोनमा बोल्दा मात्रै पनि मलाई कति गाह्रो भयो होला। एउटा छोरी मान्छेको लागि बाउआमाको इज्जतभन्दा ठुलो कुरो अरू केही पनि हुँदैन रहेछ। काकाको आँखामा आँसु हेर्न सकिनँ मैले।
अनि तेरो काकाको आँसु पुस्नलाई 5 लाखमा हाम्रो माया बेचिस्?
बेच्या छैन, बेच्न पनि सक्दिनँ। केही समयको लागि हाम्रो मायालाई दाउमा राखेको मात्रै हो, जित पनि हाम्रै मायाको हुन्छ।
यदि हार भयो भने?
त्यति सजिलै हार्नलाई त्यति कमजोर पनि छैन मेरो माया। म माथि भरोसा राख। केही समय हामी भेटघाट गर्दैनौँ, केही गरी भेट्नै परिहाल्यो भने पनि हामी झगडा मात्रै गर्छौँ।
काकाकै जुठो खाकी रहेछ नि। सत्ता पल्टाउने राजनीति यसले पनि सुरु गरी।
ओहो मेरो साथी, आज तैँले साह्रै खुसीको खबर सुनाइ नि त। लु यो फेरि सुना त मलाई।
झगडे बिहिने काकाले दिपक सरको 5-5 लाख रुपियाँ जुवामा जम्मै हारे गुन्द्रुक साधेर।
ओ my God, आज तैँले यो शब्द सुनाएर नि मेरो दुईटा कान पवित्र भइरहेछ। झरी बिहिने काका कहाँ छन्? खादा र मालाले सम्मान गर्नुपर्छ। बरु खादा माला किन्न गइहाल्नु त हिँड। लु हिँड ल।
Oh my God! Oh my God! तँ त पहिला भन्दा पनि झन् राम्री भइछस् त।
खोइ त कति राम्री भएछस्। राम्री हुनुको राज चाहिँ के हो?
म राम्री हुनुको राज माया के। भगवान राम जस्तो श्रीमान पाएको छु, कुबेरले जस्तो टन्न धन सम्पत्ति पाएको छु। आहा, अब पो मेरो जिन्दगी त इन्जोयवाला भएको छ।
तेरो बुढा चाहिँ के काम गर्छ?
मेरो बुढो?
तेरै बुढा?
मेरो बुढा त एकदमै ठुलो बिजनेसम्यान। अब हेर्न, एक ठाउँमा भए पो 50 ठाउँमा छ बिजनेस पनि। यता जाँदा उता जाँदा फुर्सदै हुँदैन।
त गाउँमा पनि यस्तै ड्रेस लगाएर बस्छस्?
हामी यो गाउँमा त्यति बस्दैनौँ के। अब हेर्न, काठमाडौँमा दुईटा घर, भक्तपुरमा एउटा घर, यहाँ चाहिँ मेरो बुढाको पुर्खौली बाजे बोजूको सम्पत्ति छ। अब कहिले काहीँ छुट्टी भयो भने यसो भ्याकेन्सी मनाउन आउँछौँ कि।
ए ल, खुसी लाग्यो। तेरो लागि मैले सामान ल्याइदिएको छु। ल।
ओहो, thank you यार।
You're welcome.
ल म गएँ ल।
बस न, कफी खुवाऊँ।
होस् नखाम, तँलाई पनि हतार होला, म पनि हल्का बिजी बिजी नै छु, अहिले म जान्छु ल।
तिमीहरू पनि भ्याकेसन मनाउन आएको रहेछ, म पनि भर्खरै दार्जिलिङबाट आएको। यसो सोचेँ आएको बेलामा तेरो पनि गाउँ घुमेर जान्छु, के लान्छस्?
यत्रो समयपछि भेटेको साथीले गाउँले भइछस् भनेर हेप्ली भनेर यस्तो ड्रेसअप गरेर आएँ, बुढो बिजनेसम्यान हो भनेर ढाँटेँ। यो घरसम्म पुगी भने त मेरो सबै पर्दाफास हुन्छ। अब म के गर्ने होला?
ओइ लाँदैनस् तैँले तेरो घरमा लाई?
लान्छु लान्छु।
ए काका, लु बधाई छ है तपाईँलाई धेरै धेरै।
ल ल, झरे भिने काकालाई बधाई छ। यो पनि
ए बासी भात, कति न मैले ठुलो काम गरेर आज जस्तो के को बधाई? ला बासी भात।
जुवा खेलेर 4-5 लाख रुपियाँ हार्नु पनि त ठुलै काम हो नि ए बासी भात। अनि मेरो मामा 4-5 दिनदेखि यो गाउँमा देख्दैन कि मेरो मामा पनि तिमीसँगै जुवा खेल्न गयो?
तेरो सन्तानले मसँग बराबरी गर्न सक्छ? हेर, जुवा खेल्नलाई त खल्ती पनि बलियो हुनुपर्छ, मुटु पनि बलियो हुनुपर्छ बासी भात।
अर्काको पैसामा जुवा खेलेर पनि ठुलो कुरो गर्छ त यो असटी छु।
जिन्दगीमा खोलाले छाडेको बगरको ढुङ्गो जस्ती त एक्लैले त ठुलो कुरा गर्छेस् भने मैले त खुलेआम तीन तीनवटी बिहा गरेँ, मैले ठुलो कुरा गर्न मिल्दैन? बासी भात खै छ?
ल ल ल ल ल। ठिक छ, अलिकति रस राखौँ। तपाईँले केही राखौँ?
अघि राखेको सकेको छैन, के राख्नु? काका तपाईँ त केही पनि खानु भएको छैन, खानु न।
के खानु? तेरो बुढीले मलाई मासु दिएको, ए टाउको र खुट्टा, टाउको र खुट्टा खाने उमेर हो मेरो।
अब तपाईँलाई मनपर्ने भनेको कलेजो, फोक्सो, आन्द्रा भुँडी हो। अब कुखुराको आन्द्रा भुँडी धुन मिलेन, उ त्यही छ, ल्याएर भुट्दिउ।
देखिस् छैन? देखिस् छैन?
देखाएको छु काका, देखाएको छु, 9-10 वर्ष अगाडिदेखि देखाएको छु।
9-10 वर्ष अगाडिदेखि देखेको। तेरो आँखामा बादल लागेको थियो, किन बिहे गरिस् यस्तीसँग?
यस्ती यस्ती भने कस्ती काका?
तिमी जस्ती।
म जस्तो पाउनु नि तपाईँको भतिजको अभाग्यको कुरो हो,
ए तँलाई मैले पाउनु औभाग्य हो भने मलाई चाहिँ तैँले पाउनु नि।
दुर्भाग्य।
ए मेरो भतिज पाउन तिम्रो दुर्भाग्य भनेपछि तिमीलाई मेरो भतिज मन परेको छैन, अनि मन नपरेको मान्छेसँग किन बसिरह? पहिले जाउँ।
तपाईँको सन्तान जस्तो हो र पहिलो जानलाई? हाम्रो पहिलो जाने चलन छैन।
के भनेर के हाम्रो सन्तान को पहिला गएको छ?
अनि तिम्रो काका कि बहिनी नि पहिलो नगएको भएदेखि नौमती बाजा बजार गएको कि पञ्चे बाजा बजार गएको? कुरा सुन्दा पनि रिस उठेर आउँछ।
देखिस् छैन? खोट लाउने ठाउँ नपाएर तेरी फुपू पहिलेको कुरा उठाउँदै रिसाएर गई।
चुप लाग्नु तपाईँ, झगडाको बिउरो पनि नै तपाईँ हो। यति खुट्टा र टाउको खाइदियो भए तपाईँको के जान्थ्यो?
ए केही जानेन थियो भने तै घिस खुट्टा टाउको सटेर कुरा सुन्दाखेरि पनि।
बाबा, यिनीहरूको ससुरो बुहारीले मलाई एक छाक पनि शान्तिसँग खान नदिने भयो।
किन डराएको? डराउनै पर्दैन नि। अनि तिमीले फोनमा भनेको कुरा के सबै साँचो हो?
ओ
मलाई त यो सब सपना जस्तै लागिरहेछ। हेर न, मेरा यी हातले तिम्रा यी हातलाई समाउन पनि विश्वासै लागेको छैन भने।
बिस्तारै बिस्तारै विश्वास पनि लागिहाल्छ नि।
हो त नि है, बिस्तारै बिस्तारै विश्वास त लागिहाल्छ नि।
बसौँ न।
तिम्रो मनमा त बसिसकेँ, अब यो घरमा बस्नु के ठुलो कुरो भयो र?
होइन, म चिया बनाउँछु, बस्दै गर्नु न तपाईँ है।
चिया खाने मनै थिएन,
म चिया बनाइहाल्छु कि हजुर बस्नु न,
चिया नखाने के, आउन यता,
मेरो काम छ, छोड्नु न।
काम त पछि गर न।
काका काका आउने बेला भयो क्या, छोड्नु न।
काका पनि हुन्न, त्यसो भए त झनै राम्रो।